सम्पूर्ण दर्शकवृन्दहरू तपाईहरुलाई स्वागत छ आजको मेरो यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी तपाईहरुलाई नेपाली टेलिसिरियल भुन्टीको 314 एपिसोडको बारेमा छोटो रूपमा चर्चा गर्दै तपाईहरुलाई 315 एपिसोडमा के के हुन्छ त, के भुन्टी भेटिन्छन् त, यस विषयमा हामी तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। र भुन्टी कहाँ गएको छ त, वास्तवमा भुन्टी हराउनुको कारण के छ, तपाईको आफ्नो मनमा लागेका कुराहरूको प्रतिक्रियाहरू दिन नभुल्नुहोला। भुन्टी साँच्चै वास्तवमा घर छोडेर कहाँ गइराखेको छ र भुन्टी अबको भुन्टीको यात्रा कता रहन्छ र कसरी भुन्टी कहाँ गएर कहाँ छिन् भन्ने बारेमा यस भिडियोमा तपाईलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। र तपाईले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने तपाईले आफ्नो आफ्नो ठाउँबाट तपाईले हाम्रो YouTube channel like, comment, share, subscribe गरिदिनु होला। र कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईले कमेन्ट बक्समा तपाईले आफ्नो कमेन्ट छोड्नुहोला। आजको यस भिडियोमा हामी तपाईहरुलाई नेपाली टेलिसिरियल भुन्टीको 314 एपिसोडमा विस्तृत रूपमा जानकारी गराउँदै तपाईहरुलाई 315 एपिसोडमा भुन्टी कहाँ हुन्छ त, के हुन्छ भन्ने बारेमा तपाईले विस्तृत रूपमा जानकारी दिनेछौँ। त्योभन्दा अगाडि तपाईले छोटो रूपमा 314 एपिसोडमा भुन्टीको बारेको अथवा भुन्टी टेलिसिरियलको बारेमा तपाईलाई छोटो रूपमा जानकारी दिनेछौँ। जब भुन्टी हराइराखेको हुन्छ, त्यसपछि भुन्टी हराइसकेपछि भुन्टीका आमाले सपनामा देख्छ र सपना देखेपछि भुन्टीका आमा एक एक गर्दै अतालिन्छ अनि त्यसपछि अतालेर ऊ सपनाबाट भ्युजिसकेपछि भुन्टीलाई दायाँ बायाँ खोज्न थाल्छ र हार गुहार गर्दै घरमा माइततिर अथवा एक अर्का छरछिमेकमा उसले हार गुहार गर्दै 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 जाँदाखेरि ती भुन्टी नभेटेपछि ती गाउँका एकजना छिमेकीलाई फोन लाउन खोज्छ र फोन लाउँदा पनि भुन्टी फेला पर्दिनन्। त्यसपछि भुन्टीलाई खोज्न हिँडेका भुन्टीका दाइ टोकले र भुन्टीका जेठाजु टोकले अथवा भुन्टीका जेठाजु दुईजना सँगै सँगै डुलिरहेको हुन्छ र डुलिराख्दा पनि भेटिँदैन। तिनै बखतमा यता भूपेन्द्रका अर्का गर्लफ्रेन्डले पनि पिछा गरिरहेको हुन्छ, तैपनि भेटिँदैन। नभेटिसकेपछि झन् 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 कथालाई झन् रोचकमय हुन्छ र त्यसपछि झन् समस्यामा डुब्दै डुब्दै जान्छन्। तर यता भुन्टीकी आमालाई भुन्टी भएको ठाउँमा पुग्न निकै टाइम लाग्छ। त्यसपछि बोल्न लगत्तै दिइहाल्ने भनेपछि भुन्टीका आमालाई सान्त्वना मिलिरहेको हुन्छ। तर भुन्टी वास्तवमा भेटिएको छैन, तैपनि उनीहरूले भुन्टीलाई एक अर्काले खोजिरहेको कथावस्तुलाई प्रस्तुत गरेको देखिन्छ। त्यसपछि बिस्तारै भुन्टी सिरियलमा के हुँदै जान्छ भन्दाखेरि जब यता भूपेन्द्रका घरमा भूपेन्द्रका बहिनीको बिहे भइसकेको हुन्छ र आफूले मन पराएको केटासँग बिहे गरिराख्दा पनि अहिले भूपेन्द्रका बहिनी खुसी नहुनुको कारण तिनका आमाले थोरै थोरै मनमा चासो राख्छ। तर भूपेन्द्रका बहिनी ज्वाइँ बिचमा नराम्रोसँगले उनीहरू एक अर्का बिचको मनमुटावका कारण अथवा जब भूपेन्द्रको बहिनीलाई बिहे गर्ने बित्तिकै अस्ट्रेलिया लाने शर्तमा बिहे गरेको हुन्छ, तर अस्ट्रेलिया नलगी घरमै कामकाज गर्नको लागि बिहे गरेको कथावस्तुलाई प्रस्तुत गरेको हुन्छ। र एक अर्काले एउटा घरमा छरछिमेकीले ढाँटेर बिहे गर्दाखेरि अथवा आफूले झोक्याएर बिहे गरेपछिको समस्या के आउँछ त, त्यो बारेको कथावस्तुलाई प्रष्ट रूपमा प्रस्तुत गरिएको देखिन्छ यस कथावस्तुमा। र एउटा श्रीमानले आफ्नो श्रीमतीलाई पहिला अनेकौँ पाउनुको लागि अनेकौँ छलकपट गरेर बिस्तारै उनीहरूले छल कपट गरिसकेपछि एक अर्कामा त्यो छल कपट गरेको थाहा पाइसकेपछिको घर व्यवहार बिग्रिने र त्यसपछि एक अनेकौँ समस्याहरू र आफ्नो विगतका पानाहरू अथवा विगतमा जति पनि भूपेन्द्रका बहिनीले अरू केटासँग हिँडेकाहरूसँग बोलेका ती सबै कुराहरूलाई छर्लङ्ग रूपमा प्रस्तुत गरेको हुन्छ र तिनै कथावस्तुले उनीहरूको जीवनमा अझै दर्दनाक कथावस्तुलाई ल्याएको देखिन्छ र बाटैभरि उनीहरू घर जाने क्रममा बाँच्दै बाँच्दै गइराखेको कथावस्तुलाई पनि प्रस्तुत गरिएको देखिन्छ बिस्तारै। अनि उनीहरू त्यस कथावस्तुलाई यतातिर मोडेर अर्कोतिर यता जब सुकुमायाको इन्ट्री भइसकेपछि सुकुमाया र एकजना अर्की जडिया र सुकुमायासँग एकअर्का लसपसको कुरा गरेको देखिन्छ र ती कथावस्तुलाई यतिकै समेटिँदै जब सुकुमायाले भुन्टी हराएको कथावस्तुलाई प्रस्तुत गरेको देखेर सुकुमाया छाँगाबाट खसे जस्तो हुन्छ। त्यसपछि अबको अर्को 315 एपिसोडमा के हुन्छ त त्यो बारे अब हामी तपाईँलाई जानकारी दिन गइरहेछौँ। 315 एपिसोडमा जब भुन्टी हराइसकेपछि भुन्टीलाई खोज्दै खोज्दै क्रममा उनीहरूले यस एपिसोडमा भेटाउनलाई निकै कठिनाइ रहेको छ र उनीहरूले भुन्टीलाई भेटाउन नसकिसकेपछि जब भूपेन्द्र एक अर्कामा छटपटाइरहेको कथावस्तुलाई प्रस्तुत गरेको पाइन्छ र छटपटाइसकेपछि विगतको कुरालाई भूपेन्द्र सम्झेर आँखाभरि आँसु पार्दै छटपटाएको बेला तिनै बेला उसका दाजु भाउजू आएर उनलाई सम्हाल्न खोज्छ, तर उनका गर्लफ्रेन्ड चाहिँ आएको देखिँदैन र नभेटेपछि उनी नेपालभन्दा बाहिर देशमा काम गर्न गइराखेको कथावस्तु कता कताबाट छरछिमेकीको कानमा सुने पुग्छ। यस्तै कथावस्तुलाई प्रस्तुत गरेको देखिन्छ 315 एपिसोडमा। जानकारी दिनेछौँ। त्योभन्दा अगाडि तपाईँले छोटो रूपमा 314 एपिसोडमा भुन्टीको बारेको अथवा भुन्टी टेलिसिरियलको बारेमा तपाईँलाई छोटो रूपमा जानकारी दिनेछौँ। जब भुन्टी हराइराखेको हुन्छ त्यसपछि भुन्टी हराइसकेपछि भुन्टीका आमाले सपनामा देख्छ र सपना देखेपछि भुन्टीका आमा एक एक गर्दै अतालिन्छ अनि त्यसपछि अतालेर ऊ सपनाबाट भ्युजिसकेपछि भुन्टीलाई दायाँ बायाँ खोज्न थाल्छ र हार गुहार गर्दै घरमा माइततिर अथवा एक अर्का छरछिमेकमा उसले हार गुहार गर्दै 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 जाँदाखेरि ती भुन्टी नभेटेपछि ती गाउँका एकजना छिमेकीलाई फोन लाउन खोज्छ तर फोन लाउँदा पनि भुन्टी फेला पर्दिनन्। त्यसपछि भुन्टीलाई खोज्न हिँडेका भुन्टीका दाइ टोकले र भुन्टीका जेठाजु टोकले अथवा भुन्टीका जेठाजु दुईजना सँगै सँगै डुलिरहेको हुन्छ र डुलिराख्दा पनि भेटिँदैन। तिनै बखतमा यता भूपेन्द्रका अर्का गर्लफ्रेन्डले पनि पिछा गरिरहेको हुन्छ, तैपनि भेटिँदैन। नभेटिसकेपछि झन् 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 कथालाई झन् रोचकमय हुन्छ र त्यसपछि झन् समस्यामा डुब्दै डुब्दै जान्छन्। तर यता भुन्टीकी आमालाई भुन्टी भएको ठाउँमा पुग्न निकै टाइम लाग्छ। त्यसपछि बोल्न लगत्तै दिइहाल्ने भनेपछि भुन्टीका आमालाई सान्त्वना मिलिरहेको हुन्छ, तर भुन्टी वास्तवमा भेटिएको छैन। तैपनि उनीहरूले भुन्टीलाई एक अर्काले खोजिरहेको कथावस्तुलाई प्रस्तुत गरेको देखिन्छ। त्यसपछि बिस्तारै भुन्टी सिरियलमा के हुँदै जान्छ भन्दाखेरि जब यता भूपेन्द्रका घरमा भूपेन्द्रका बहिनीको बिहे भइसकेको हुन्छ र आफूले मन पराएको केटासँग बिहे गरिराख्दा पनि अहिले भूपेन्द्रका बहिनी खुसी नहुनुको कारण तिनका आमाले थोरै थोरै मनमा चासो राख्छ, तर भूपेन्द्रका बहिनी ज्वाइँ बिचमा नराम्रोसँगले उनीहरू एक अर्का बिचको मनमुटावका कारण अथवा जब भूपेन्द्रको बहिनीलाई बिहे गर्ने बित्तिकै अस्ट्रेलिया लाने शर्तमा बिहे गरेको हुन्छ, तर अस्ट्रेलिया नलगी घरमै कामकाज गर्नको लागि बिहे गरेको कथावस्तुलाई प्रस्तुत गरेको हुन्छ। र एक अर्काले एउटा घरमा छरछिमेकीले ढाँटेर बिहे गर्दाखेरि अथवा आफूले झुक्याएर बिहे गरेपछिको समस्या के आउँछ त त्यो बारेको कथावस्तुलाई प्रष्ट रूपमा प्रस्तुत गरिएको देखिन्छ यस कथावस्तुमा। र एउटा श्रीमानले आफ्नो श्रीमतीलाई पहिला अनेकौँ पाउनुको लागि अनेकौँ छलकपट गरेर बिस्तारै उनीहरूले छल कपट गरिसकेपछि एक अर्कामा त्यो छल कपट गरेको थाहा पाइसकेपछिको घर व्यवहार बिग्रिने र त्यसपछि एक अनेकौँ समस्याहरू र आफ्नो विगतका पानाहरू अथवा विगतमा जति पनि भूपेन्द्रका बहिनीले अरू केटासँग हिँडेकाहरूसँग बोलेका ती सबै कुराहरूलाई छर्लङ्ग रूपमा प्रस्तुत गरेको हुन्छ र तिनै कथावस्तुले उनीहरूको जीवनमा अझै दर्दनाक कथावस्तुलाई ल्याएको देखिन्छ र बाटैभरि उनीहरू घर जाने क्रममा बाँच्दै बाँच्दै गइराखेको कथावस्तुलाई पनि प्रस्तुत गरिएको देखिन्छ बिस्तारै। अनि उनीहरू त्यस कथावस्तुलाई यतातिर मोडेर अर्कोतिर यता जब सुकुमायाको इन्ट्री भइसकेपछि सुकुमाया र एकजना अर्की जडिया र सुकुमायासँग एक अर्का लसपसको कुरा गरेको देखिन्छ र ती कथावस्तुलाई यतिकै समेटिँदै जब सुकुमायाले भुन्टी हराएको कथावस्तुलाई प्रस्तुत गरेको देखेर सुकुमाया छाँगाबाट खसे जस्तो हुन्छ। त्यसपछि अबको अर्को 315 एपिसोडमा के हुन्छ त त्यो बारे अब हामी तपाईँलाई जानकारी दिन गइरहेछौँ। 315 एपिसोडमा जब भुन्टी हराइसकेपछि भुन्टीलाई खोज्दै खोज्दै क्रममा उनीहरूले यस एपिसोडमा भेटाउनलाई निकै कठिनाइ रहेको छ र उनीहरूले भुन्टीलाई भेटाउन नसकिसकेपछि जब भूपेन्द्र एक अर्कामा छटपटाइरहेको कथावस्तुलाई प्रस्तुत गरेको पाइन्छ र छटपटाइसकेपछि विगतको कुरालाई भूपेन्द्रले सम्झेर आँखाभरि आँसु पार्दै छटपटाएको बेला तिनै बेला उसका दाजु भाउजू आएर उनलाई सम्हाल्न खोज्छ, तर उनका गर्लफ्रेन्ड चाहिँ आएको देखिँदैन र नभेटेपछि उनी नेपालभन्दा बाहिर देशमा काम गर्न गइराखेको कथावस्तु कता कताबाट छरछिमेकीको कानमा सुने पुग्छ। यस्तै कथावस्तुलाई प्रस्तुत गरेको देखिन्छ 315 एपिसोडमा।